पहिला मैले यहाँबाट ग्यालन बोकेर उ तल त्यो 19 को सार्वजनिक धारामा पानी थाप्न गएको थिएँ। त्यो भाइ फोटो अहिले भाइरल भइरहेछ। त्यतिखेर म अफगानिस्तानमा थिएँ। अफगानिस्तानबाट आएको भोलिपल्ट गएको पानी लिएर।
तल म दाताहरूको नाम चाहिँ यहाँ वाचन गर्न चाहन्छु। म सुदेश कुमार राई र सरिता कुमारी राई, उहाँहरू हुनुहुन्छ धरान 8 भिरकुटी मार्ग हुनुहुन्छ। उहाँ हाल चाहिँ अहिले बेलायतमा हुनुहुन्छ। रु 25,000 दिनुभएको छ।
विवश कुलुङ धरान 11 7,000। हिरादेवी राई धरान 11 परिपल चोक।
धन्यवाद दिनु पर्यो। मेरो चाहिँ प्राय अलिकति मुक्तक भन्ने खाले बानी भएछ कि एक कोखा खोलाको पानी हामी ल्याउँछौँ पाइपमा तानी तानी।
आउनुहोस् तपाईँ, आज आउनु तपाईँ सचिवज्यू। नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण हामीलाई श्रमदेखि लिएर सहयोगसम्म हामीलाई साथ दिइरहने श्रमदाता र सहयोगी हातहरू र मिडियाका सम्पूर्ण मित्रहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। तपाईँ अझ आउनु, तपाईँ त्यसै गरी हामीलाई चाहिँ यो मैले अहिले एकछिन मैले उहाँलाई दिइनँ किनकि अलिकति धेरै बोल्नुपर्ने छ उहाँको रूपमा। त्यसै गरी धरान 8बाट सुदेश कुमार राई र साहित्य कुमारी राईले 25,000 ल्याउनु भएको छ। यो मार्फत हाम्रो मेरो आवाज हाम्रो याम्फुजले ल्याउनु भएको छ। त्यसै गरी धरान 15बाट तेजबहादुर र विमला राईले 48,456 रुपियाँ ल्याउनु भएको छ। यो दुइटै डिटेल चाहिँ हाम्रो के अरे याम्फुले मेरो आवाजले भन्नुहुन्छ र यो म उहाँलाई दिएँ, यो उहाँलाई दिएँ, पैसा अहिले उहाँबाट लिन्छु। यो चाहिँ
हुन्छ, म एकछिन पछाडि होइन। सम्पूर्णमा नमस्कार, म दिपेश याम्फू। दाताले पैसा पठाइदिनु भएको छ, विशेष गरेर चाहिँ खानेपानी श्रम आयोजना कोका भाग 2 को लागि चाहिँ युकेबाट मसँग जोडिएर उहाँले पठाइदिनु भएको छ होइन। जस्तो यो उहाँले पठाइदिनु भएको जुन चाहिँ डिटेल छ त्यो डिटेल चाहिँ अलिकति यहाँ म वाचन गर्न चाहन्छु होइन।
पैसा नि दिनु कि पैसा त यहाँ
जस्तो उहाँले जे लेख्नु भएको छ त्यो कुरा म पढ्छु यहाँ।
पढ्न पर्यो।
कोका 2 श्रम आयोजनाको निम्ति धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ ज्यूको एक घर एक पाइप आह्वानको समर्थन गर्दै निम्नलिखित परिवारले सानो सहयोग गरेका छौँ भनेर लेख्नु भएको छ।
वाचन गरिदिनु कि वाचन गरेर जाउँ।
त्यस पछाडि तल म दाताहरूको नाम चाहिँ यहाँ वाचन गर्न चाहन्छु। म सुदेश कुमार राई र सरिता कुमारी राई, उहाँहरू हुनुहुन्छ धरान 8 भिरकुटी मार्ग हुनुहुन्छ। उहाँ हाल चाहिँ अहिले बेलायतमा हुनुहुन्छ। रु 25,000 दिनुभएको छ उहाँहरूले भने। त्यसै गरी तेजबहादुर राई र विमला राई धरान 15बाट हुनुहुन्छ। उहाँहरू चाहिँ साम्पाङ मार्ग हाल बेलायतमा हुनुहुन्छ। उहाँहरू दुवै परिवार चाहिँ नै बेलायतमा हुनुहुन्छ। उहाँले 23,456 रुपियाँ चाहिँ दिनुभएको छ। जुन यो पाइपको लागि चाहिँ जम्मा रुपियाँ चाहिँ 48,456 रुपियाँ चाहिँ दिनुभएको छ। यो चाहिँ मेरो एकाउन्टमा उहाँहरूले पठाइदिनु भएको थियो। त्यो पैसा हिजै मैले दिनु पर्थ्यो है, हिजो नभ्याएको कारणले गर्दाखेरि अलिकति एक दिन ढिला भएको छ, माफ गर्नुहोला। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म। ल है भाइ, कष्ट गरिदिनु होला भनेर भन्नुभएको छ। के कष्ट होइन, पाइपको लागि चाहिँ हामीलाई यति आवश्यकता परिरहेछ होइन, उहाँहरूले यसरी पठाइदिनु भएको छ। उहाँहरूले यति मात्रै होइन, तेजबहादुर राई र विमला राईले चाहिँ कोका खानेपानी योजनाको यो झन्डी भिर र बाहुनी भिरमा काम गर्नुहुने जो भिर मानवहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि खानाको व्यवस्थापन पनि गरिदिनु भएको थियो। त्यो हामीले त्यहीँ गएर व्यवस्थापन गरेका छौँ भनेदेखि त्यसै गरी सुदेश कुमार राई र साहित्य कुमारीले चाहिँ हाम्रो ढुङ्गे कला पार्क बन्दैछ, धरान 4मा बन्दैछ। त्यो ढुङ्गे कला पार्कमा चाहिँ रु 20,000 गर्नुभएको छ होइन। त्यो पनि मैले त्यहाँ उहाँहरूलाई सम्बन्धित व्यक्तिहरूलाई हस्तान्तरण गरिसकेको छु होइन। तपाईँहरूले दिनुभएको आर्थिक सहयोग जुन पाइप किन्ने भनेर जुन आजको दिनमा दिनुभएको थियो, यो चाहिँ मैले यहाँ हाम्रो प्रोजेक्ट म्यानेजर
दाइ प्रोजेक्ट होइन, म्यानेजर होइन, म्यानेजर होइन।
दिनेश दाईलाई चाहिँ मैले यहाँ हस्तान्तरण गर्दैछु। रु 48,456 भनेर लेखेको छु यहाँनिर होइन। 48,500 छ यहाँ।
अनि यो चाहिँ एउटा कुरा तपाईँसँग एउटा कुरा अहिले बोल्नु, अहिले बोल्नुलाई यो यता उता दिनु, अब यो गर्नु तपाईँले यो तपाईँलाई मैले दुईवटा दिएँ कि।
यो चाहिँ मैले यो अहिले बोलाउँला, यो गर्नु होइन। मैले यो रिसिप्ट लिइसकेको छु, यो पुनः फेरि म तपाईँहरूलाई पठाइदिनेछु है त। हस्, धेरै धेरै धन्यवाद।
अर्को धरान 10
एउटा 48,000, एउटा 50
खै दिनु न, म यो वाचन गरिदिनु नि। त्यसै गरी अर्को यहाँ आइसकेको कोका खाने पानीको सहयोग श्रीमान श्रीमती भगत कुमार राई र सावित्र राई खोटाङ सालाबुङ हाल युके, श्रीमती कृष्ण राई 35,000, इन्द्र इच्छा माया राई र धरान 15 हाल युके, उहाँहरूले जम्मा यो 35,000 अनि त्यो 35 35 दुना 70,000 उहाँले पठाइसक्नु भएको छ।
अगाडि नै आइदिनु।
यो मैले पाइसक्यो, म रिसिप्ट अब यहाँ बनाएर अहिले दिन्छु र उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो बहिनीको तर्फबाट उहाँसँग ल्याइपुऱ्याउनु भयो, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। हजुर त्यो अहिले म बनाउँछु ल, तपाईँले सुनाइ भयो। अब त्यसै गरी धरान 10बाट ज्ञानेन्द्र लिम्बू उहाँको सपरिवारबाट हामीलाई 1 लाख रुपियाँ पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो मेयरज्यूको तर्फबाट र हामी सम्पूर्णको टिमको तर्फबाट धेरै धेरै धन्यवाद। हामी यहाँ धरानमा पानीको चाहिँ पाइप नपुगेको अवस्था भएको कारणले गर्दा तपाईँले सहयोग गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो उहाँ हजुरले लिइदिनु होला। हजुर हजुर पैसा दिनु यति बेला, हो यति बेला देख्दा चाहिँ दिनुपर्छ।
पैसा पनि
यो देखेन भन्दा फेरि
2,50,000, 2,50,000, 700, 75,000।
हजुर लु 1 लाख यो चाहिँ यहाँ तपाईँलाई धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। अब उहाँको चाहिँ ठ्याक्कै फेरि रिसिप्ट चाहिँ दिइहालेँ होइन। त्यसै गरी अहिले यहाँ हामीलाई अर्को एउटा उहाँ चाहिँ यहाँ फ्रेममा आउनु भएन, चित्रकुमार गुरुङ र विमला गुरुङ इटरी हाल युके हुनुहुन्छ, उहाँले 15,000 दिइसक्नु भएको छ। त्यो पैसा मैले रिसिभ गरिसकेको छु। अब त्यसै गरी अस्ति हामीले वाचन गर्दाखेरि केही कुराहरू छुटेको छ, यहाँहरूलाई चाहिँ उहाँहरूले मलाई फोन गरिसक्नु भएको थियो, त्यस कारणले गर्दाखेरि म उहाँहरूको नाम फेरि वाचन गर्न गइरहेको छु। यस्तै हो, काम गर्दै गर्दाखेरि कुनै कुनै बेला चाहिँ टङ स्लिप हुन्छ, यहाँहरूले अनर्थ नलिदिनु होला र मलाई फोन गरेर चाहिँ हजुरहरूले गर्दाखेरि राम्रो। आधिकारिक म भएको कारणले गर्दा अरूलाई चाहिँ फल्नाले गरेको यो त्यो मेरो भन्ने उ छैन, यसको जति पनि जिम्मेवारी म माथि हो र मलाई भन्नुपर्छ। हजुरहरूले मलाई भन्यो भने हजुर फल्नाले मैले त अरू कसै मेरो सहयोग लिएको उहाँको त गल्ती छैन र योमा सत्य घले भाइ र जने प्रेमजीको कुनै गल्ती होइन, त्यो मैले भन्नुपर्ने, मैले गर्दाखेरि मेरो गल्ती हो र मलाई तपाईँहरूले साँच्ची नै मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यति बेला केही अक्षरहरूमा छुटेको थियो, त्यो चाहिँ जाने र अक्षरहरू एक्ज्याक्टली थियो, त्यो चाहिँ भन्दाखेरि टङ स्लिप भएर चाहिँ अब भनी पठाइयो, त्यस्तो छुटेको आएको, त्यसमा अनर्थ नलिनु होला। गङ्गा चेम्जोङ धरान 17 सगरमाथा मार्ग हाल हङकङ, उहाँले 36,500 दिनुभएको छ। त्यस्तै गरी सीता लिम्बू धरानतिर भानु स्मृति पथ भन्नु उहाँहरूले 36,500, उहाँ पनि फेरि अहिले 36,000 मात्रै भन्यो होला, 36,500, दुईजनाले 36,500 36,500 दिनुभएको छ। त्यसै गरी धरान 16को हाम्रो यो भीम भाइ भन्ने मसँगै पहिला कार्यरत मसँगै बसेको मान्छे हो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँको पनि के अरे हाइमन राई धरान 16 मुस्कान चोक भनेर चाहिँ उता चाहिँ त्यो चाहिँ 6,500 भन्ने छुटेको थिएछ, उहाँको चाहिँ 500 मात्रै भनिएछ भन्दाखेरि भिडियोमा त्यो मात्रै रेकर्ड भएछ, तर उहाँले दिएको 6,500। फेरि पनि भाइ अमेरिकामा हुनुहुन्छ, तपाईँलाई मैले यहीँबाट भन्दैछु, गल्ती हुन्छ, गर्दै गर्दै गल्ती हुन्छ, गल्ती भयो त्यो लेखेको, तर फिगरमा यही छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई जहिले तपाईँको छोराको नाममा 6,500 आएको छ, अनर्थ नलिनु होला, त्यो सत्य भाइलाई नगर्नु होला, मलाई भन्नु होला।
तपाईँले मलाई चिन्नु पनि हुन्छ, मलाई भन्दा भइहाल्छ। तपाईँको चाहिँ त्यो टङ स्लिप भएर चाहिँ 500 मात्रै भनिएछ, तर 6500 नै हो। र तपाईँले अनर्थ नलिनु होला। यहीँबाट धरानबाटै म दाइ दिनेश चिन्नुहुन्छ होला, तपाईँलाई मैले यहाँ यहीँबाट भन्ने चाहेँ। त्यसै गरी भीम राई र श्रीमती श्रीमाया राई धरान चोक मुस्कान चोक उहीँ हुनुहुन्छ, उहाँहरूले 27,000 गर्नुभएको छ। के अरे त्यो छुट्यो भने र तपाईँले मलाई डाइरेक्ट भन्दा हुन्छ, तपाईँले मलाई चिन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब जहिले मैले जसलाई लगाएँ, जसलाई भन्नु लगाएँ उहाँलाई चाहिँ त्यो हुँदा ऱ्याक हुँदाखेरि है त्यो काम पनि गर्नु ऊ पनि भन्नुहुन्छ, तर मलाई भन्नु होला यहाँहरूप्रति यति भने। र अब बाँकी कुरा म के भन्न चाहन्छु भने, हाम्रो चाहिँ एउटा स्वतन्त्र नागरिक समाजका चाहिँ सचिवज्यू हुनुहुन्छ, हाम्रो प्रेम श्रेष्ठज्यू। उहाँले यहाँ हाम्रो सम्पूर्ण हामीलाई श्रममा सहयोग गर्ने श्रमदाताहरू यहाँ सबै छन्। यहाँ सबैको नाम मैले चाहिँ वाचन गर्न ढिलो गरेँ या तपाईँहरूलाई मैले भनिरहनु पर्दैन, तपाईँहरूले मलाई चिन्नुहुन्छ, तपाईँहरूले धरानलाई चिन्नुहुन्छ। मैले के भनिराख्नु र हाम्रो सपना बहिनीको त्यस्तै छ, यहाँ हाम्रो अमृता सबैको नाम मैले भन्न सकिनँ। र यहाँले सबैले गर्नुभएको सहयोग तपाईँहरूलाई हृदयबाटै हाम्रो मेयर साहबको तर्फबाट र हामी सम्पूर्ण टिमकोबाट तर्फबाट म चाहिँ हाम्रो प्रेमज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी प्रेमजी जस्तै चाहिँ धरानमा समग्र धरानले पानी पिउनु पर्ने हुँदाखेरि अरूले पनि गर्नुपर्छ भनेर चाहिँ एउटा सिङ्गो उदाहरण बनिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत रूपबाट। आज हामीले चाहिँ 31वटा पाइप आयो, यो चाहिँ 31वटा पाइपलाई ल्याउँदाखेरि निकै परादेखि ओरा आउँछ। उहाँलाई धरानले बिर्सिने छैन, भोलि आउने पिँढीले बिर्सिने छैन यहाँहरूले गर्नुभएको सहयोग। र सदा यहाँहरूको सहयोग सम्पूर्णले सहयोग गर्नुभयो, साथ दिनुभयो। प्रेमजी भनेको एउटा अगुवाई गर्ने मान्छे हो, उहाँको लिडमा तपाईँहरूले यत्रो चाहिँ सहयोग गर्नुभयो। सहयोगी हातहरूले यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नगर प्रमुखको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दै मेरो दुई शब्द यहीँ सक्न चाहन्छु। केही कुरा अब हाम्रो सचिवज्यूले राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिनेश दाजुलाई, विशेष गरी मेयर साहब धरानको पिता जो उहाँले आफ्नो अभियान कोका खानेपानी अभियान चलाउनु भएको छ। यो कोका खानेपानी अभियानमा चाहिँ अब अहिले पाइपहरू धेरै अपुग छ, त्यस कारणले हामीले पनि एउटा अभियान चलाउँ। यो मेरो अभियान मेरो मात्र अभियान होइन, हाम्रो अभियान हो। किनभने यहाँ सुरुमै भनेको छ कि हाम्रो धरान राम्रो धरान, स्वच्छ धरान, सफा धरान, आफ्नो ठाउँ आफै बनाऊ भनेछौँ। अनि एउटा अभियानको नाम चाहिँ देशप्रेमी श्रमदाता श्रम अभियान कोका खानेपानी भाग 2 भनेर। अनि यो अभियान चलाउँदै गर्दाखेरि चाहिँ सबैजनाले, मैले मात्र होइन, यो हाम्रो अभियान भएकोले गर्दा अब सबैजनाले अलिअलि जे जति सकिन्छ सहयोग गरौँ भनेर मैले आह्वान गर्दाखेरि सबैले सहयोग गर्नुभएको छ। र अब जुन अघि दिनेश दाजुले भनिसक्नु भएको छ कि जम्मा हामीले चाहिँ 2,05,677 रुपियाँ चाहिँ हामीले सङ्कलन गरेर 31वटा पाइप किनेको छौँ र यो अहिले एकछिन बुझाउँछौँ। र अब को कसले दिनुभएको छ, कति छ भन्ने कुरा चाहिँ म यहाँ डिटेल्समा भन्न चाहन्छु। र सरस्वती भन्दै जाँदा नाम अब तलमाथि छुट्नु सक्छ, त्यसमा अब अन्यथा नलिदिनु होला, फेरि सच्याउनु पर्छ। र अब यसरी म सरासर नाम भन्दै जान्छु र उहाँहरू जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। किनभने अब भनिन्छ एक थुकी सुकी सय थुकी नदी, यसरी नै हामीले जोड्दै जोड्दै जाउँ भन्ने अभियानमा चाहिँ टङ्केश्वरी ज्वेलर्स धरान 16 6,650, विवश कुलुङ धरान 11 7,000, हिरादेवी राई धरान 11 बरिपल चोक 505, किशोर रिजाल धरान 11 बरिपल चोक 1050, ममता राई धरान 11 बरिपल चोक 500, बाली गुरुङ धरान 11 बरिपल चोक 1000, रितेश श्रेष्ठ धरान 11 बरिपल चोक 505, कृष्ण कुमार राई धरान 11 बरिपल चोक 510। कविता राई धरान 11 बरिपल चोक 500। डोमा शेर्पा धरान 11 बरिपल चोक 500। रमिला राई धरान 11 बरिपल चोक 1000। बाटुली माया योगी धरान 11 बरिपल चोक 500। मिलन राई धरान 11 बरिपल चोक 500। सङ्गम मगर धरान 11 बरिपल चोक 200। कल्पना मगर धरान 11 बरिपल चोक 7025। गायत्री मगर धरान 11 बरिपल चोक 7025। तुलसी नारायण श्रेष्ठ जन्मराज श्रेष्ठ काठमाडौँ टोखा 8000। विमला तामाङ राई धरान 11 बरिपल चोक 7505। गणेश साम्रा लिम्बू धरान 11 बरिपल चोक 7505। र उहाँ हुनुहुन्छ बरिपल चोकमै हुनुहुन्छ है हाम्रो गणेश दाजु। रमिता राई धरान 11 बरिपल चोक 7505। अमृता राई धरान 11 बरिपल चोक, उहाँले चाहिँ छोरीको जन्मदिनको अवसरमा 7505 दिनुभएको छ। शुक्रबहादुर गुरुङ र शान्तामाया गुरुङको तर्फबाट बरिपल चोकबाटै धरान 11 8005। अनि मातृका राई हर्क राई धरान 11 बरिपल चोकबाट बुवा निरकुमार राई, आमा सेमलक्ष्मी राई, ससुरा रामकेशर राई र सासू इन्द्रकुमारी राईज्यूको सम्झनामा 7025 दिनुभएको छ। सुजाता राई र उमेश राईको तर्फबाट धरान 11 बरिपल चोकबाट नै 7025। पेम्बा दोर्जे शेर्पा काठमाडौँ 10,000। काशी प्रसाद शेरचन युएसए क्यालिफोर्नियाबाट 10,000। शान्तकुमार राई हाल रोमानिया स्वर्गीय आमाको स्मृतिमा 14,000 दिनुभएको छ। हिमाल बुढा मगर प्युठान 7,000। उहाँले चाहिँ शान्तकुमार राई दाजुको मार्फत शान्तकुमार राई दाजुको मार्फत प्युठानबाट साथीलाई भन्नुभएर 7,000 पठाइदिनु भएको छ उहाँले। अनि संयुक्त टोल विकास संस्था धरान 11बाट 26,000। संयुक्त टोल विकास संस्थाबाट 26,000। प्रतिमा राई धरान 11 संयुक्त टोलबाट 2,000। पदम राई धरान 11 संयुक्त टोल विकास संस्थाबाट 2,000। सपना राई धरान 11 संयुक्त टोल विकास संस्थाबाट 7,000। कृष्णमाया राई धरान 11 संयुक्त टोल विकास संस्थाबाट 7,000। अस्मिता राई धरान 11 संयुक्त टोल विकास संस्थाबाट 7,000। अम्बिका मगर धरान 11 संयुक्त टोल विकास संस्थाबाट 2,000। प्रज्ञा राई धरान 11 संयुक्त टोल विकास संस्थाबाट 500। लीला देवान संयुक्त टोल विकास संस्था धरान 11बाट 500। अञ्जना राई संयुक्त टोल विकास संस्था धरान 11बाट 500। गङ्गावती राई संयुक्त टोल विकास संस्था धरान 11बाट 500। नरी दर्जी संयुक्त टोल विकास संस्था धरान 11बाट 500। शर्मिला राई संयुक्त टोल विकास संस्था धरान 11बाट 500। निर्मला राई संयुक्त टोल विकास संस्थाबाट 500। र हाङ्गुक मुन्वा कोरियन भाषा केन्द्र अथवा गाउँबेसी होक्काघर, अब यसको सञ्चालक चाहिँ मै छु, प्रेमकुमार श्रेष्ठबाट चाहिँ 13,132। र सबै गरेर हामीले 2,05,677 रुपियाँ चाहिँ हिजोको मितिसम्ममा यो चाहिँ हिजोको मितिलाई कम्प्लिट गरेर हामीले कोका खानेपानी भाग 2 अभियानमा चाहिँ केही सहयोग पुगोस् भनेर यो बिल चाहिँ लिइदिनु हुनको लागि दिनेश दाजुलाई, उहाँ हुनुहुन्छ प्रोजेक्ट म्यानेजर, अगाडि आइदिनु।
होइन प्रेमजी,
अब प्रोजेक्टको त अब मुख्य मान्छे हुनुहुन्छ
हजुर होइन, यो उहाँलाई धेरै धेरै धन्यवाद।
र यो चाहिँ अब सबैजनाले यता तपाईँ पनि दिनुहुन्छ।
लाइभ भइरहेको हजुर।
तपाईँले समातेर उतापट्टि सबैजना आइदिनुहोस् न, यतापट्टि तपाईँहरू आएर चाहिँ सबैजनाले चाहिँ सबैजना आउनुहोस् न।
लु तपाईँहरूको सहयोग, लु लु यो लु हजुर लु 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 यो सपना
अनि यो चाहिँ हाम्रो एकमुष्ट एउटा एउटा बिल काट्नु चाहिँ अब झन्झट हुने भएकोले एकमुष्ट काट्यौँ र हामीले अहिले गरेको सहयोग चाहिँ यति छ।
सपना यो तपाईँलाई लु लु
र अबको दिनमा पनि अझै अब
धन्यवाद धन्यवाद यहाँलाई।
सहयोगहरू यो अभियान चलि नै रहनेछ र तपाईँहरूको साथ रहिरहोस् भन्न चाहन्छु। र यो अभियानमा चाहिँ अब कुनै पनि श्रमदानमा आएको पैसा कहाँ छ के छ भनेर चाहिँ यो अब माइनेट भनौँ न, यो डायरीमा चाहिँ स्पष्ट सबैले देख्न सक्नुहुनेछ। मैले यति सहयोग गरेको थिएँ, मेरो खै आएन छुट्यो भन्नुभयो भने र अहिले छुट्यो भने माफ गर्नुहोला, कसैले भनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै अब केही आफ्नो भनाइहरू तपाईँहरूले राखिदिनु हुन, अब केही मनमा लागेको कसैले म यस्तो भन्नु चाहेको थिएँ भन्नुहुन्छ भने तपाईँहरू अगाडि आएर अथवा यहीँबाट भनिदिनु हुन पनि अनुरोध गर्दछु। र हाम्रो सहयोगी दाताहरूको लागि खदा
दाजु लु खदा लगाइदिनु लु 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 हो
लगाइदिनु हुन पनि भक्त दाजुलाई अनुरोध गर्दछु।
भिडियो के? भयो त ताली त भइहाल्छ।
दाताहरू हो।
त्यता।
नानीलाई पो सम्मान गर्नु, यो देश बनाउने त देश बनाउनु
ताली चाहिँ
यति नै होला होइन?
लास्ट।
मलाई
केही अब तपाईँहरूको भनाइ छ भने के राखिदिनु दाजु।
ल अब लास्टमा मामाले धन्यवाद दिन्छु।
त्यही धन्यवाद दिनु पर्यो। मेरो चाहिँ प्राय अलिकति मुक्तक भन्ने खाले बानी भएको छ कि एक कोका खोलाको पानी हामी ल्याउँछौँ पाइपमा तानी तानी, आज मैले सायरी गरेँ जानी नजानी। सेवारो हजुर, सेवारो सेवारो। यसरी आज मेयर नहुँदा पनि हामी गर्न सक्छौँ भन्ने हिम्मत हो। जहिले तहिले मेयरलाई मात्रै राखेर हुँदैन, हामी पनि अगाडि बढ्नुपर्छ। भोलि मेयरको कुर्सी हामीले पनि ओगट्नुपर्छ। यो जहिले तहिले उहाँ मात्रै होइन, हामी उहाँ जस्तै भावना भएर बोकेर देशको लागि काम गर्नुपर्छ र यो धरानलाई बनाउनुपर्छ। यो एउटा सन्देश मुलुक हो, यो धरान बन्नु नै यो नेपाल अधिराज्यमा सन्देश मुलुक हो र उहाँहरूको पनि ठाउँ ठाउँमा हामी जस्तै काम गरेर विकास गरेर देखाउनु पर्छ भन्ने एउटा नमुनाको लागि हामी यहाँ धराने तयारी भएका छौँ।
ल धन्यवाद।
र त्यसले गर्दाखेरि मेरो धेरै मन्तव्य दिन्न, यति नै अन्त गर्छु। सेवाहरू फेरि पनि।
सेवा।
माथि र्यालीमा हिँड्नुपर्ने, ढिलो भइसक्यो। के अरे ल धन्यवाद छ सबैजनालाई, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई सहयोग गरिराख्ने मान्छेहरू नै हुनुहुन्छ। अहिले विवरण एकछिनमा आउँछ, एकछिनमा आउँछ विवरण। मैले सुरुमा धन्यवाद, आज चाहिँ उल्टो भयो हतारले गर्दा, के गर्ने, यता भ्याउनु पर्ने उता भ्याउनु पर्ने उल्टो। धन्यवाद छ सबैलाई, काम गर्नु आउनु होला, सहयोग पनि दिनु होला है। मलाई चाहिएको होइन, हाम्रो यस्तो नानीहरूको लागि हो है। हामीलाई खानेपानी आएन भने स्कुल पठाउनु ढिलो हुन्छ कि है। अब एक गाग्री पानी ल्याउनुलाई ऊ तल जानु पर्यो भने स्कुल जानु ढिलो हुन्छ कि हुँदैन? हुन्छ नि होइन। हाम्रो धारामै पानी आयो भने छिटै भात पकाएर केटाकेटीलाई के अरे स्कुल पठाउनु सजिलो हुन्छ। यसरी बुझ्दा हुन्छ। होइन भने अब एक गाग्री पानी लिनु बाँझगरा जानुपर्छ होइन, ऊ काली खोला जानुपर्छ, पकुवा हिँड्दै हिँड्दै होइन, स्कुटीमा। पहिला मैले यहाँबाट ग्यालन बोकेर ऊ तल त्यो 19 को सार्वजनिक धारामा पानी थाप्न गएको थिएँ, त्यो भाइ फोटो अहिले भाइरल भइरहेको छ। त्यतिखेर म अफगानिस्तानमा थिएँ, अफगानिस्तानबाट आएको भोलिपल्ट गएको पानी लिएर।
अफगानिस्तान चाहिँ कस्तो छ भने मरुभूमि छ, खोला छैन त्यहाँ, खोल्सी पनि छैन, तर त्यहाँ चाहिँ जहिले पानी भइराख्ने क्या। खै कहाँबाट ल्याउँथ्यो खैरेहरूले है, गर्दा त हुने रहेछ। अफगानिस्तानमा चाहिँ मरुभूमिमा चाहिँ त्यस्तो। अनि त्यसको छुट्टीमा आएको थिएँ, त्यसको भोलिपल्ट पानी त छैन। कति भयो त्यो पानी नआएको भने 7 दिन भयो। म त्यसै मेयर बनेको होइन नि है, त्यस्तै त्यस्तै कुराहरूले गर्दा हो। एउटा सिङ्गल व्यक्ति होइन, आज यहाँ छु र पानी खुवाइरहेको छु। अहिले आयो घरमा त पानी त छैन, कति भयो? 7 दिन भयो भन्छ। अनि अब ट्याङ्करलाई मगायो भरे 5 घन्टापछि आउँछ है पालो भन्छ। 5 घन्टासम्म अब के गर्दै बस्ने, टोइलेट त जानु पर्यो भनेर गेलनमा पानी लिनु गएको थिएँ। हो त्यसो नहोस् भनेर हामीले काम गर्नु परेको होइन। हामीले अहिले मुहानहरू थपेनौँ भने फेरि त्यसो भइहाल्छ, जनसङ्ख्या बढ्दै जान्छ। हिजो धरानमा 10 जना थियो भने भोलि 12 जना हुन्छ, पर्सि 15 जना होइन, निकोर्सी 20 जना हुन्छ। अनि 10 जनालाई पुग्ने पानी 20 जनालाई दिनु पर्यो, अनि त्यसमा सबैलाई फेरि अभाव हुन्छ। त्यसले गर्दा सालै पछि थप्छौँ हामी। कोकाको चाहिँ अब यति नै हो, त्योभन्दा धेरै मुहान छैन। तर अर्को ठाउँतिर कहीँ कतैबाट फेरि अर्कोचोटि म सोचिरहेको छु, अहिले भनिहाल्दिनँ, सबै थोक भनेर पनि हुँदैन। यति भन्न चाहन्छु, सबैजना श्रमदाताहरू नै हुनुहुन्छ। हाम्रो प्रेमजी लगायत सबैजना श्रमदाता, श्रम गर्ने दिदीबहिनी दाजुभाइ नै हुनुहुन्छ यहाँ, हाम्रो अमृता, सपना लगायत। र तपाईँहरूले श्रमदान पनि गरिराख्नु भएको छ होइन, र सहयोग पनि गरिराख्नु भएको छ। गर्नेले थुप्रै गरिरहेछ, नगर्नेले चाहिँ विरोध मात्रै गरिराख्नु भएको छ है। मतदानले मात्रै देश बन्दैन, श्रमदान गर्नुपर्छ भनेर अहिले भर्खर लेखेको छु। भोट दिएर मात्रै पनि त हुँदैन है होइन, भोट नाथे त जसलाई पनि दिइहाल्छ नि है, यता उता फाल्छ, त्यस्तो छ। र यति भन्न भ्याएँ अहिले। ल अहिले त्यहाँ फेरि र्यालीमा जानु छ। नमस्कार। अब।